जाँगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र त्यति मात्रै होइन, स्वदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा चाहिँ बोर्ड सदस्यज्यूहरू, निजी क्षेत्रका साथीहरू र सबैमा चाहिँ आउँदै यो दीपावली, शुभ दीपावलीको अवसरमा, न्हुदँको अवसरमा र छठको अवसरमा सबैको सुख समृद्धिको लागि बोर्डको तर्फबाट, बोर्ड सचिवालयको तर्फबाट म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। हाम्रो पनि यहाँहरू सबैजनालाई तिहारको, नेपाल सम्बतको अनि छठको हार्दिक मङ्गलमय शुभकामना। कार्यक्रम रोजगार हाम्रो सरोकारमा हामी वैदेशिक रोजगारीका प्रसङ्गहरू बढी उठाउने गर्छौँ। हाम्रो कार्यक्रमको मुख्य आशय नै, मुख्य थिम नै रहने गर्छ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, कामकै लागि विदेश जानु पर्दैन, आवश्यक छैन। यदि विदेश जानै छ भने, जानै मन लाग्यो भने धेरै कुरा विचार पुर्याएर सिप सिकेर तालिम लिएर मात्रै जाउँ, ताकि वैदेशिक रोजगारीको यात्रा सफल बन्न सकोस्। अनि वैदेशिक रोजगारीको विषयमा कुनै पनि कुरा बुझ्नु पर्यो भने, कुनै समस्या परेर सहयोग लिनु पर्यो भने वैदेशिक रोजगार बोर्डलाई सम्झौँ, जसले हामीलाई कुनै पनि बेला सहयोग गर्छ। हजुर दर्शकवृन्द, त्यही वैदेशिक रोजगार बोर्ड जससँग हामीले सहकार्य गरेर यो कार्यक्रम निर्माण एवं प्रसारण गर्दै आएका छौँ, त्यो बोर्ड स्थापना भएको 13 वर्ष भएको छ। समयले हरेक मानिस र व्यक्तिलाई नयाँ नयाँ पाठहरू सिकाउँदै जान्छ। 13 वर्षको यो अवधिमा पनि हामीलाई केही पाठहरू पनि सिकाएको छ अनि वैदेशिक रोजगार बोर्डले केही महत्त्वपूर्ण ऐतिहासिक काम पनि गर्दै आएको छ, विशेष गरी वैदेशिक रोजगारीको क्षेत्रमा। दर्शकवृन्द, जब आपत पर्छ, जब समस्या पर्छ अनि यस्ता खालका संयन्त्रहरूको, यस्ता खालका संस्थाहरूको आवश्यकता बढी आभास हुँदो रहेछ। वैदेशिक रोजगार बोर्डको पनि हामीलाई कोरोना पेन्डेमिक सिचुएसनको अवस्थामा धेरै आवश्यकता महसुस भयो र काम गर्यो पनि बोर्डले। त यो 13 वर्षको अवधिमा वैदेशिक रोजगार बोर्डले के के गर्यो, हाम्रा लागि काम गर्यो कि गरेन, या एउटा अफिस खुल्यो त्यसले निरन्तरता पायो भने काम मात्रै भयो कि या साँच्चै नै काम गर्यो हो, त्यो खोज्ने प्रयास आज हामी गर्दैछौँ। सुरुदेखि बोर्डले के गर्यो तिनी कुराहरू आजको कार्यक्रममा हामी बढी समेट्ने प्रयास गर्दैछौँ। स्थापनाको समयमा वैदेशिक रोजगार प्रवर्धन बोर्डको रूपमा रहेको यस बोर्ड समयान्तरमा वैदेशिक रोजगार बोर्ड मात्रै रहन गयो, किनकि सरकारको नीति नै रह्यो कि वैदेशिक रोजगारीलाई प्रवर्धन गर्ने होइन, बाध्यात्मक अवस्थामा व्यवस्थित मात्रै गर्ने। सोही अनुरूप वैदेशिक रोजगारीका तिनैवटा अवस्थामा बोर्डले जनचेतना र कल्याणका कामहरू निरन्तर गर्दै आएको कुरा यी दृश्यहरू छर्लङ्ग पार्छन्। ती तीन अवस्था हुन् वैदेशिक रोजगारीमा कुनै व्यक्ति जानु पूर्वको अवस्था, गएर रोजगारी गर्दै गर्दाको अवस्था र फर्किएपछिको पुनर्स्थापनाको अवस्था। बोर्डले यो 13 वर्षमा गरेका र हासिल गरेका उपलब्धि हेर्दा लाग्छ आफ्नो औचित्य र अस्तित्व यसले पूर्ण रूपमा प्रष्ट मात्रै पारेको छैन, पुष्टि पनि गरेको छ, जुन कुरा बोर्डको वर्तमान नेतृत्वद्वारा यसरी स्पष्ट पारिन्छ।
यो वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउने सन्दर्भमा यो वैदेशिक रोजगार बोर्डको स्थापना ऐनद्वारा स्थापना भएपछि यो चाहिँ करिब करिब हामीले प्रत्येक वर्ष बोर्डको स्थापना दिवस कार्तिक 18 गते हामीले मनाउँदै आइरहेका छौँ। स्थापना दिवसको अवसरमा चाहिँ सबभन्दा पहिला म सम्पूर्ण वैदेशिक रोजगारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू लगायत यस वैदेशिक रोजगारको क्षेत्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध रहनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू लगायत सम्पूर्णमा म चाहिँ हार्दिक शुभकामना, बोर्डका मेम्बरहरू, सदस्यहरू सबैमा हार्दिक शुभकामना पनि दिन चाहन्छु। सबभन्दा पहिला खासमा अब बोर्ड स्थापना भएपछि एउटा टेबल एउटा कुर्सीबाट सुरु भएको यो सचिवालयबाट अब अहिले आएर लगभग वैदेशिक रोजगारको कुरा गर्दा आप्रवासन चक्र आउँछ। आप्रवासन चक्रको सबै चाहिँ स्टेप्सहरूमा वैदेशिक रोजगार बोर्डले चाहिँ सेवा र कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो मैले भन्न खोजेको के हो भन्दाखेरि वैदेशिक रोजगार आप्रवासन चक्र भनेको चाहिँ वैदेशिक रोजगारमा जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानु पूर्वदेखि लिएर उहाँ फर्केसम्म विभिन्न स्टेप चरणहरूमा नेपाल सरकारको तर्फबाट उहाँहरूलाई पुर्याउनु पर्ने सहयोगमा बोर्ड चाहिँ क्रियाशील भएर काम गरिरहेको छ। म यो चाहिँ यो अवसरमा अझ विस्तृत रूपमा बोर्ड चाहिँ अगाडि बढ्दैछ। यो अवसरमा म सबैलाई यो हजुरको यो कार्यक्रम मार्फत निवेदन गर्न चाहेँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले पछिल्लो पटक पछिल्लो उसमा चाहिँ आएर बोर्डले 3-4 वटा विषयमा एकदमै आफ्नो कामहरूलाई फोकस गरेर बडो संवेदनशील भएर फोकस भएर अगाडि बढिरहेको कुरा पनि मैले निवेदन गर्न चाहेँ। त्यो के हो भन्दाखेरि राज्यको अहिलेको अवस्थामा राज्यको प्रायोरिटी, राज्यको चाहिँ राज्यले वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने नीति लिएको छैन। यो हामी सबैलाई जानकारी भएकै कुरा हो। आन्तरिक श्रम बजारमा आउने जनशक्तिलाई सिपयुक्त बनाएर आन्तरिक श्रम बजारमै उहाँहरूलाई चाहिँ रिटेन गर्ने र अब जानै चाहन्छन् भने उहाँहरूलाई क्षमतावान बनाएर वैदेशिक रोजगार अन्तर्राष्ट्रिय श्रम बजारमा पठाउने भन्ने राज्यको नीति छ। त्यो नीतिलाई आत्मसात गर्दै बोर्डले पनि प्रत्येक वर्ष चाहिँ आफ्ना नीति कार्यक्रमहरू, बजेटहरू चाहिँ तर्जुमा गरिरहेको छ है। यसै सिलसिलामा अहिले हामीले चाहिँ पहिलो प्राथमिकता भनेको सूचनायुक्त जनशक्ति भनेर हामीले चाहिँ नै तय गरेका छौँ र अहिले हामीले सूचनायुक्त बनाउनलाई प्रत्येक घरधुरीमा वैदेशिक रोजगारको विषयमा यो चाहिँ सूचना प्रवाह गर्ने सन्दर्भमा हामीले वैदेशिक रोजगारमा सबभन्दा बढी जाने 30-40 वटा जिल्लाहरूलाई लक्षित गरेर सूचना परामर्श केन्द्रहरू सञ्चालन गरिरहेका छौँ। विदेशबाट फर्केर आउने भोलिन्टियर साथीहरू अहिले गाउँ गाउँमा घर घरमा उहाँहरू परिचालित हुनुहुन्छ। सकभर वैदेशिक रोजगारमा नजानु उपयुक्त हो। यदि चाहिँ जानु हो भने प्रक्रियागत हिसाबले सुरक्षित भएर जाने तरिका चाहिँ यो हो है भनेर उहाँहरूले पनि घर घरमा सूचना दिनुहुन्छ भने सूचना तथा परामर्श केन्द्र पासपोर्ट बनाउने जिल्ला प्रशासन कार्यालयमा आउनेहरूलाई लक्षित गरेर त्यहाँ पनि हामीले यी सूचनाहरू प्रवाह गरिरहेका छौँ। हाम्रो श्रम कल सेन्टर छ, त्यहाँबाट पनि निरन्तर सूचना प्रवाह भइरहेछ र यहाँ जस्तो यो विभिन्न चाहिँ रेडियो टेलिभिजन कार्यक्रमहरू मार्फत पनि हामीले व्यापक यो सूचनाहरू प्रवाह गरिरहेका छौँ। पहिलो हाम्रो काम सूचना प्रवाह गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ। दोस्रो महत्त्वपूर्ण काम भनेको अब यहाँलाई मैले योभन्दा अगाडिको कार्यक्रममा पनि निवेदन गरेँ। हामीले यो वैदेशिक रोजगारमा जाने बेलामा जुन अनिवार्य पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्छ, यो तालिमलाई नतिजामुखी हुने गरेर र प्रभावकारी हुने गरेर देशगत जानकारी दिने हिसाबले अहिले यो तालिम दिन सक्षम चाहिने व्यक्ति जनशक्ति उत्पादन गरिरहेका छौँ। देशको सातै प्रदेशमा हामीले अब चाहिँ प्रशिक्षक प्रशिक्षण तालिमहरू सञ्चालन गरिरहेका छौँ। यो तालिम अभिमुखीकरण तालिम दिने संस्थाहरूको लागि हामीले ती जनशक्ति उत्पादन गरिरहेका छौँ अहिले। भनेपछि जान अगाडि पनि उहाँले यो सूचना देशगत हिसाबले प्रष्ट रूपमा पाउनुहुन्छ। भनेपछि विविध कार्यक्रम मार्फत हामीले सूचनालाई एकदमै, किनभने सूचना नै शक्ति हो, सूचनालाई हामीले ध्यान दिएका छौँ। यो कार्यक्रम हामीले अगाडि बढिरहेका छौँ। दोस्रो अब सिप तालिमका कुराहरू भए। सिप तालिम हामीले निःशुल्क सिप तालिम अझै यसलाई थप प्रभावकारी ढङ्गले सञ्चालन गर्ने गरेर पनि हामी अहिले छलफल गरिरहेका छौँ। तर सातै प्रदेशमा एक महिना निःशुल्क सिप तालिम त हामीले सञ्चालन गरिरहेका छौँ। निःशुल्क सिप परीक्षण पनि हामीले गरिरहेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले पछिल्लो पटक हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी जो विदेश जानुहुन्छ उहाँहरूको सामाजिक सुरक्षालाई ल्याएका छौँ।
सामाजिक उहाँहरूको विदेश बसाइ अलिकति चाहिँ यो वैधानिक ढङ्गले विदेश बस्ने, वैदेशिक रोजगारमा काम गरेर फर्किने यो प्रवृत्तिलाई चाहिँ अब बढावा दिनु पर्यो भनेर हामीले चाहिँ यो वैधानिक ढङ्गले काम गरुन्जेल उहाँहरूलाई चाहिँ नि त्यहीँको सरकार, सम्बन्धित देशको त्यो सरकारले सामाजिक सुरक्षाको प्रत्याभूति हुने गरेर कार्यक्रम चाहिँ अगाडि ल्याइदिनु पर्यो भनेर हामीले चाहिँ अब यो चाहिँ कूटनीतिक नियोग, कूटनीतिक हिसाबले हामीले चाहिँ नि वार्ता अगाडि बढाएका छौँ। उदाहरणको लागि मलेसियासँग भएको सोक्सोको कुराहरू अब योभन्दा पहिला पनि हामीले कार्यक्रम मार्फत जानकारी गराइसकेको विषय हो। मलेसियामा कम्तीमा अब वैधानिक ढङ्गले काम गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम गरेको समयमा कार्य समयावधिभित्र चाहिँ अब त्यहाँ केही भयो भने त्यसको सम्पूर्ण भनौँ सुरक्षा चाहिँको प्रत्याभूति त्यहाँको सरकार अन्तर्गत हाम्रो सामाजिक सुरक्षा कोष भने जस्तो त्यसले सोक्सो भन्ने त्यसले चाहिँ लिन्छ। त्यो एउटा सुखद पक्ष हो। त्यो भएपछि वैधानिक ढङ्गले बस्दाखेरि यता नेपाल सरकारले पनि हामीलाई राम्रोसँग चाहिँ हेर्दो रहेछ, हामीलाई समस्या पर्दा त्यहाँबाट पनि हेरिन्छ र वैधानिक ढङ्गले काम गरुन्जेलसम्म यहाँको सरकारले पनि हामीलाई हेर्छ। अवैध ढङ्गबाट बस्नु पर्यो भने अब हामीलाई चाहिँ कसैले हेर्दैन भन्ने त्यो म्यासेज पनि अब अहिले गइरहेको छ। हामीले क्रमशः अन्य मुलुकहरूसँग पनि हामीले यो चाहिँ सामाजिक सुरक्षाको हिसाबले उहाँहरूलाई चाहिँ प्रत्याभूतिको लागि पहल चाहिँ भइरहेको छ। र अर्को चाहिँ अब महत्त्वपूर्ण कुराको चाहिँ के हो भन्दाखेरि वैदेशिक रोजगारमा सकभर अब हाम्रो आग्रह हुन त व्यक्तिको आफ्नो आफ्नो चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा आउँछ हैन। अब कोही वैदेशिक रोजगारमा जान्छु भन्दाखेरि नजाऊ भन्न सकिँदैन हैन, रोजगारीको लागि जान सक्नुहुन्छ। तर अब केही गरेर समस्यामा परेर फर्किनु भयो भने उहाँहरूलाई के त, किनभने उहाँहरूलाई चाहिँ आफ्नै परिवारमा पुनर्स्थापना गर्ने त्यो कार्यक्रम चाहिँ चाहिन्छ भनेर हामीले निरन्तर चाहिँ लागि परेका छौँ। अहिले हामी बोर्डसँग त्यो कार्यक्रम पनि छ, त्यसलाई चाहिँ कार्यान्वयन तहमा लानको लागि छिट्टै हामीले यो निर्देशिका मार्फत कार्यान्वयनमा लाने भनेर चाहिँ हामी अगाडि बढी पनि सकेका छौँ।
पक्कै पनि दर्शकवृन्द, कुनै पनि काममा, कुनै पनि अभियानमा केही चक्रहरू हुन्छन्, ती चक्रहरू त्यो अभियानले पुरा गर्नुपर्छ, गरेको हुन्छ। वैदेशिक रोजगारको क्षेत्रमा जति पनि चक्रहरू छन्, वैदेशिक रोजगारमा जानुभन्दा अगाडिदेखि गएर फर्केसम्मका चक्रहरू, अझ त्योभन्दा पनि अगाडि नीति बनाउनेसम्मका चक्रहरू, ती सबैमा वैदेशिक रोजगार बोर्डले निकै मेहनत साथ काम गरेको छ। त्यो हामीले बुझ्यौँ। कुनै पनि चक्रमा अर्थात् कुनै पनि अवस्थामा कम काम गरेको छैन। जानुभन्दा अगाडि सचेतना जगाउन सबैभन्दा धेरै काम गरेको छ। गइसकेका व्यक्तिहरूलाई कुनै समस्या पर्यो, अङ्गभङ्ग भए, अब त्यस्तो नहोस् तर कसैको मृत्यु भयो भने पनि शव नेपाल ल्याउन राहत दिन पनि काम गरेको छ र विदेशबाट फर्केका युवाहरूलाई पुनर्स्थापना गर्न पनि काम गरिरहेको छ। त वैदेशिक रोजगारीमै रहँदाखेरि समस्या पर्यो भने चाहिँ के कस्ता कामहरू गरेको छ बोर्डले, के कसरी कामहरू गरेको छ, त्यो कुरा अलिकति हामीले बुझ्ने प्रयास गऱ्यौँ आजका हाम्रा अतिथिसँग। यो निकै नै महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लाग्छ।
वैदेशिक रोजगारीको क्रममा श्रम स्वीकृति लिएर जानुभएको छ र उहाँलाई अप्ठ्यारो पर्यो भने अब हामीले अब हाम्रा मुख्य गन्तव्य मुलुकहरू, रोजगार मुलुकहरूमा हामीले चाहिँ अल्पत्र परेका श्रमिकहरूलाई सुरक्षित रूपले उहाँहरू बस्न खानको लागि समस्या पर्यो भने हामीले सेल्टर हाउस भनेर त्यो नियोगमै हामीले सेल्टर हाउसको व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई कानुनी प्रतिरक्षा, अब जेल परेको छ, विभिन्न अब फौजदारी अभियोगमा जेल परेको छ भने हाम्रो नागरिकको सुरक्षा, कानुनी सुरक्षाको हिसाबले पनि कानुनी रूपमा प्रतिरक्षा गर्नको लागि हामीले चाहिँ नियोगले सिफारिस भई आएमा उसलाई चाहिँ यसरी फौजदारी अभियोगमा यसरी जेल परेको हो, ऊ धेरै हदसम्म बेकसुर छ भन्ने आशयको चाहिँ सिफारिस भयो भने हामीले तत्काल बोर्डबाट निर्णय गराएर कानुनी प्रतिरक्षाको लागि पैसा पठाउने पनि गरिरहेका छौँ। अब कोही जेलमा परेको छ, कोही बिरामी भएको छ अथवा भनौँ न अब कोमा टाइपको बिरामी भएको छ भने उहाँलाई नेपाल ल्याएर उपचार गराउने काम अथवा ती पनि अब के गर्नुपर्ने त्यो हामीले चाहिँ यथोचित जे गर्न सक्छौँ त्यसमा चाहिँ बोर्ड बडो संवेदनशील भएर लागेको अवस्था छ अहिले हैन। र सकभर चाहिँ अब यस्तो अवस्था नआओस्, मेरो चाहिँ म भित्रदेखि चाहन्छु मेरो चाहिँ यस्तो अवस्था नआओस्।
तर अब आयो भने पनि हामीले त्यो एकदमै सिरियसली यो चाहिँ नगर्ने। अब जेल परेका साथीहरू दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल चाहिँ नेपाल ल्याएर उद्धार गर्ने सिलसिलामा पनि हामी एकदमै क्रियाशील भइरहेका छौँ। बोर्ड यो पछिल्लो पटक आएर वैदेशिक रोजगारीको क्रममा मृत्यु भयो नहोस्, तर मृत्यु भयो भने त्यसरी मृत्यु भएका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको जो नजिकको हकदार, कानुनले तोकेको हकदारलाई हामीले जसरी बोर्डले स्थानीय तह मार्फत निवेदन लिएर चाहिँ तपाईँको वा स्थानीय तहको सिफारिसको आधारमा सिधै ब्याङ्क खातामा हामीले जसरी पैसा पठाइरहेका छौँ नि, अब हामी कहाँ आएको निवेदनको सबै प्रतिहरू हामीले प्रमाणित गरेका प्रतिहरू चाहिँ यदि के अरे बिमा कम्पनीहरूलाई चाहिँ हामीले सेयर गर्छौँ, उहाँहरूलाई दिन्छौँ र त्यही कागजातको आधारमा बिमाबाट पाउनुपर्ने रकम पनि त्यही खातामा जानुपर्छ अथवा बिमा कम्पनीहरूले दिने आर्थिक सहायता र बोर्डले दिने आर्थिक सहायता यो एकद्वार एउटै उसबाट चाहिँ दिउँ भनेर हामीले त्यो पहल पनि गरिरहेका छौँ। अब कहाँ कहाँदेखि चाहिँ आउनुपर्छ त्यो 7 लाख रुपियाँ लिनलाई, फेरि के अरे इन्सुरेन्स भनेर छुट्टै उही कागजात दुईवटा बनाएर दिइराख्नु जरुरी छैन। आफ्नै घरमा बसिकन आफ्नो नजिकको स्थानीय सरकारमा पुगेर भनेका कागजातहरू यी कपीहरू हामी कहाँ पठाइदिएपछि त्यही कागजात हामीले सेयर गरिदिने हो उहाँहरू बिमा कम्पनीलाई। र बिमा कम्पनीले उहाँहरूको नियमअनुसार यदि त्यो नोमिनिज भनेर चाहिँ जुन लेखेको छ त्यो नोमिनिज र हाम्रो चाहिँ हामीले 7 लाख पाउने व्यक्ति नजिकको हकदार एउटै भयो भने उसैको खातामा जाने, नभए हामीले नजिकको हकदारलाई खातामा पैसा पठाएपछि निवेदन चाहिँ नोमिनिजको निवेदन पनि त्यसै मार्फत त्यही अनलाइन मार्फत लिने र नोमिनिजलाई भेरिफाई गरेर नोमिनिजको खातामा पैसा पठाउने गरेर अहिले छलफल हाम्रो चाहिँ एउटा गृह कार्य अगाडि बढाएको छ। यो हुन सक्यो भने मलाई लाग्छ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यसै पनि वैदेशिक रोजगारमा समस्यामा थिए, त्यसमाथि अब मृत्यु जस्तो चाहिँ अवस्था परिवारको चाहिँ एकदम कमाउने व्यक्तिको त्यो मृत्युको कारणले जसरी परिवारमा एउटा समस्या पीडा हुन्छ, त्यो पीडा भएको व्यक्ति उसका परिवारको आफन्त यहाँ काठमाडौँ आएर त्यो आर्थिक सहायताको लागि थप पीडा चाहिँ जुन भोग्नुपर्ने परिस्थिति थियो त्यो पुरै अन्त्य भएको छ।
विशेष गरी राज्य र राज्यका संयन्त्र त्यस देशका नागरिकलाई सङ्कट र दुःख परेको बेलामा बढी आवश्यक महसुस हुन्छन्। कोरोना महामारीको समयमा पनि आफ्नो देश छाडेर सात समुद्र पारी गएका नेपालीहरूले पनि यो कुरा स्पष्ट आभास गरे। आफ्नो सरकार अर्थात् अभिभावकसँग उद्धार र सहयोगको स्वाभाविक अपेक्षा गरे। वैदेशिक रोजगार बोर्डले पनि सङ्कटको समयमा ती घाउहरूमा मलम लगाउन जोरदार प्रयास गर्यो, जसको कारण धेरैतिरबाट बोर्ड धन्यवादको पात्र पनि भयो।
यो चाहिँ अब अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब यो विश्वव्यापी कोरोना महामारीको अवस्थामा पनि बोर्ड सचिवालय कहिले बन्द भएन। आफ्नो सेवा प्रवाह गर्ने पीडित दाजुभाइ दिदीबहिनीहरूको कल्याणकारी काम, उहाँहरूलाई सेवा दिने सन्दर्भमा सचिवालय कहिले पनि बन्द भएन र निरन्तर सेवा प्रवाह गर्ने सन्दर्भमा खास गरी यो अवधिमा, कोरोना अवधिमा हामीले थुप्रै वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका दाजुभाइ दिदीबहिनीहरूको शव व्यवस्थापनमा हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। कतिपय कोरोनाबाट मृत्यु हुने शवहरू उतै अन्त्येष्टि गर्ने सन्दर्भमा यहाँ परिवारसँग सहज समन्वय गर्ने सन्दर्भ होस् वा नेपाल ल्याएर परिवारसम्म बुझाउने सन्दर्भ हो, यो एउटा भयो। अर्को चाहिँ अल्पत्र परेका वैदेशिक रोजगारीको क्रममा कोभिड र कोभिडकै कारणले पनि रोजगारी गुमाएर अल्पत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई जो नेपाल आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले नियोगले चाहिँ यो अल्पत्र परेकोलाई नेपाल फर्काउन चाहिँ अब भनौँ हवाई यातायात लगायतका खर्चहरू चाहियो भन्ने आधारमा हामीले कानुनै बनाएर चाहिँ हामीले त्यतातर्फ पनि नियोगमा हामीले चाहिँ पैसा पठाएका छौँ। उहाँ अल्पत्र परेर खान बस्न समस्या भएकोलाई ल भनेर हामीले त्यसको लागि पनि कोषबाट रकम पठाएका छौँ होइन। त्यहाँ त्यसपछि पछिल्लो पटक त चाहिँ अब मलाई लाग्छ 78/4/11 को मन्त्रीपरिषदको निर्णय अनुसार जेल सजाय पाएर घर फिर्ती केन्द्रमा रहेका वा बेखर्ची भएर अल्पत्र परेका भनेर नियोगले सिफारिस गरेका जो कामदारहरू नेपाल फर्केका छन् उहाँहरूलाई क्वारेन्टाइन, होटल क्वारेन्टाइनमा राखेर चाहिँ यहाँ नेपाल सरकारको मापदण्ड अनुसारको क्वारेन्टाइनमा राखेर PCR test र त्यस्तो कतिपय अवस्थामा घरसम्म जानलाई यातायात खर्च समेत चाहिँ दिएर बोर्डले चाहिँ उहाँहरूको त्यो व्यवस्थापन गर्ने काम पनि गरेका छौँ। मैले यो सबै भन्दै गर्दाखेरि बोर्ड निश्चय पनि प्रतिबद्ध छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जानुभएको छ, जसले नेपाललाई हामीलाई अप्ठ्यारो पर्दाखेरि, आफू समस्यामा पर्दाखेरि पनि आर्थिक हिसाबले अन्य हिसाबले सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि हामीले कति सक्छौँ त्यो सहयोग गर्न बोर्ड चाहिँ र बोर्ड सचिवालय निरन्तर क्रियाशील रहिआएको छ। हामीले सकेको हामीले यसरी पनि गरिरहेका छौँ। अझ यसको कार्यक्षेत्र दायराहरू चाहिँ अहिले चाहिँ बढ्दै गइरहेको छ है। त्यो कारणले गर्दाखेरि अब हामीसँग भएका अन्य जनशक्ति अथवा अरू विषयमा पनि त्यही अनुसार हामीले चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ छ। यसलाई अब अझ सहकार्यका मामलामा पनि अब स्थानीय, अघि मैले भने स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार सबैसँग चाहिँ सहकार्य गरेर एकीकृत ढङ्गले अबका दिनमा विदेशबाट फर्केर आउनेहरूलाई स्वरोजगारी, उद्यमशीलता मार्फत स्वरोजगारी बनाएर स्थानीय तहमै रोजगारीका अवसरहरू सिर्जना गर्ने र उहाँहरूलाई ती गरी खाने एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण बनाउने काममा सहयोग गर्न सकियो भने अब मैले यहाँलाई अघि पनि निवेदन गरेँ, उहाँहरूको अब जाने दाजुभाइ दिदीबहिनीहरूको वैदेशिक रोजगारीलाई सुरक्षित, लाभदायी बनाउन यसले मद्दत पुग्छ भन्ने मेरो विश्वास हो। किनभने रोजगारीको अवसर यहाँ पनि छ, उता पनि हुने भए, यहाँ बस्नलाई पनि सिप तालिम चाहिन्छ, त्यहाँ पनि सिप तालिम, त्यहाँ अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ दक्ष जनशक्ति चाहिन्छ, कम्पिट गर्न सक्ने हामीले तयार गर्छौँ। त्यसरी उहाँहरूले चोइस गर्न दिने र सकभर आफ्नै देशमा गरौँ भन्ने हाम्रो आग्रह हो। अब जानुहुन्छ भने पनि यो सबै अघि मैले भनेका प्रयास मार्फत उहाँहरूको चाहिँ सुरक्षित वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र अलिकति लाभदायी बनाउने, तुलनात्मक हिसाबले लाभदायी बनाउनेतर्फ हामी अग्रसर छौँ, हामी संवेदनशील छौँ र हामी लागिरहेका छौँ।
यी समग्र पाटाहरू नियालेपछि वैदेशिक रोजगार बोर्डका यी 13 वर्ष सेवा र समर्पणका 13 वर्ष भएभन्दा कुनै अत्युक्ति हुँदैन। यद्यपि यात्रा निकै लामो छ, गर्नुपर्ने काम अझै पनि धेरै छन्, त्यसमा पनि बोर्ड सचेत छ र हुनै पनि पर्छ। दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकको यो भनाइबाट, यी कुराहरू, यी जानकारीबाट हामी बुझ्न सक्छौँ वैदेशिक रोजगार बोर्डले अर्थात् नेपाल सरकारले आफ्नो ठाउँबाट निकै धेरै प्रयास गरेको छ। त्यो सरकारको दायित्व पनि हो, सरकारी निकायको दायित्व पनि हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, जब हामी आफै सचेत हुँदैनौँ, आफैले सकारात्मक पाइला चाल्दैनौँ, तब सरकारले चाहेर मात्रै, यस्ता बोर्डले चाहेर मात्रै केही पनि हुँदैन। त्यसैले हामी फेरि पनि भन्छौँ, वैदेशिक रोजगारीमा सकेसम्म जाँदै नजाउँ, आफ्नै देश स्वर्गसरी छ, यहीँ नै सुन फलाउन सक्छौँ। तर जानै छ भने सिप सिकेर मात्रै जाउँ, धेरै कुरा बुझेर मात्र जाउँ, वैधानिक तवरले मात्रै जाउँ। कुनै समस्या पऱ्यो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गरौँ। यहीँबाट पनि सम्पर्क गर्न सकिन्छ, विदेशबाट पनि सम्पर्क गर्न सकिन्छ। प्रविधिको समय छ, प्रविधिलाई प्रयोग गर्न सकिन्छ। हामी हार्दिक आग्रह गर्छौँ। वैदेशिक रोजगार बोर्ड स्थापना भएको 13 वर्ष पुगेको अवसरमा हामीले बोर्डकै सेरोफेरोमा रहेर आजको कार्यक्रम प्रस्तुत गर्यौँ। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट फरक फरक समयमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामीले कार्यक्रम अपलोड गर्ने गरेका छौँ ताकि यहाँले अनुकूल परेको समयमा हेर्न र अरूलाई सेयर पनि गर्न सक्नुहोस्। आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि पनि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै।
इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।